रुपन्देही जिल्लामा सडक पूर्वाधारको विकाससँगै बढ्दो दुर्घटनाको जोखिमले वर्षेनी आम सर्वसाधारणले ज्यान गुमाउनु परेको छ। रूपन्देहीमा हुने अधिकांश सडक दुर्घटनाहरूमा चालकको लापरवाही नै प्रमुख कारण रहेको देखिन्छ। रूपन्देहीमा गत आर्थिक वर्ष 2080-81 मा सवारी दुर्घटना 157 रहेको छ, जसमध्ये 76 जनाको मृत्यु भएको छ भने 106 जना गम्भीर घाइते, 100 साधारण घाइते भएका छन्। यस्तै आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 162 दुर्घटना भएको छ, जसमा 82 जनाको मृत्यु भएको छ भने 184 जना घाइते भएका छन्। त्यस्तै आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार 172 दुर्घटना भएको छ, जसमध्ये 94 जनाको मृत्यु भएको छ भने 230 घाइते रहेका छन्। त्यसैगरी आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 151 दुर्घटना भएका छन्, जसमा 83 जनाको मृत्यु भएको थियो भने 178 जना घाइते भएका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको प्रमुख बजी सिंह विष्टले दुर्घटना हुनुको प्रमुख कारण भनेकै मुख्यतया चालक लापरवाही हुने गरेको बताए।
जिल्लामा जाने भैरवा एरियातिर यो जुन हाम्रो जुन मेरो रेस्पोन्सिबल एरिया छ त्यहाँ चाहिँ सेल्फ आफै अनियन्त्रित भएर दुर्घटना भएको बढी छन् सङ्ख्याहरू, त्यसले बढी देखाएको छ। एक यो गाडी त्यो आपसमा ठोकिएर अब जस्तो अल्कोहल खाएर दुर्घटना बढ्ने, लापरवाही गरेर चलाउने अनि त्यस्तो भन्दा पनि मानव आफैले एउटा व्यक्ति जो विथआउट ड्राइभिङ लाइसेन्स भएर ओभर स्पिड भएर त्यसको कारणले दुर्घटना अलिक अलिक बढेको हो। अब यसलाई न्यूनीकरण गर्न हामीले चाहिँ हाम्रो तालुका कार्यालयबाट पटक पटक भएको निर्देशन र हामीले पनि आफ्नो मातहतलाई गएको चाहिँ निर्देशन र उनीहरूलाई गराएको चाहिँ कानुनी कार्य गर्ने सिलसिलामा गरेका विभिन्न प्रयासहरू, दुर्घटना न्यूनीकरण गरेका विभिन्न प्रयासहरूले गर्दा दुर्घटना मानवीयको जनको क्षतिमा हामीले कमी ल्याएका छौँ। अब एकातिर जनतामूलक कार्यक्रम पनि गर्दै जाने, एकातिर दुर्घटना पनि बढ्दै जाने जस्तो पनि देखिएको छ कि। तर हामीले जनतामूलक कार्यक्रम 300%ले वृद्धि गराएका छौँ भने त्यसले गर्दा थोरै राजस्वमा कमी आउनु स्वाभाविकै हो। अब राजस्व नै हाम्रो फोकस, हाम्रो ट्राफिक प्रहरीको राजस्व उठाउनुपर्छ भन्ने मेन हाम्रो एजेन्सी पनि होइन।
रुपन्देही जिल्लामा हुने सडक दुर्घटनामा सबैभन्दा बढी 16 देखि 49 वर्षको उमेर समूहमा पर्ने गरेको देखिन्छ। यसरी ज्यान गुमाउनेमा सबैभन्दा बढी 16 देखि 49 वर्षको उमेर समूहलाई आर्थिक तथा सामाजिक रूपमा समेत सक्रिय जनसङ्ख्याको रूपमा लिने गरिन्छ। तर यो उमेर समूहका मानिसको दुर्घटनामा हुने अकालको मृत्युका कारण समेत सामाजिक रूपमा यसले नकारात्मक प्रभाव पर्ने गर्छ।